लगायत सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन। आज मलाई दिइएको शीर्षकमा कुरा राख्नु अगाडि म सानो दुईटा कुरा गर्न चाहन्छु। सर्वप्रथम त विनोद अधिकारीप्रति स्मरण गर्न चाहन्छु र हामी जो जति साँचो अर्थमा क्रान्तिमा होमिन तयार भएका छौँ, उहाँले देखाउनु भएको बाटोमा हिँडिराख्नलाई सङ्कल्प पनि गर्न चाहन्छु। आज विनोद अधिकारीलाई सम्झिराख्दाखेरि अर्को एउटा कुरा पनि थप के सम्झिन जरुरी छ भने उहाँले देखेको बाटो, उहाँले आफ्नो जीवन समर्पित गरेको बाटो र आज हाम्रो जुन वर्तमान छ त्यो कति मिलिरहेको छ। आत्ममुक्तताको, स्वमुक्तताको वर्तमान निर्माण गर्दा फरक चित्रहरू छन्, तर वास्तविक वर्तमान अलिक जटिल छ, अलिक खतरनाक छ र अझै पनि सङ्घर्षको माग गर्दछ।
हजुर। अँ, कति बेला जाने रे?
दोस्रो, आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो, त्यसको पनि म साथीहरूलाई शुभकामना दिन चाहन्छु।
बिहान? ए ल, म त्यहाँ 1:30 बजे 3 बजीसम्म पुगिसक्छु।
विषयमा प्रवेश गर्नुपर्दाखेरि शिक्षा प्रणालीको बहस नै किन
हुँ?
भन्ने ठाउँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज विद्यार्थी आन्दोलन हेर्ने हो भने यो एउटा समग्र कार्यदिशा विमुख जस्तो तत्कालीन कार्यक्रमहरूमा अल्झिएको, कपी हराउँछ विद्यार्थी आन्दोलन छ, टिचरको नियुक्ति हुँदैन के हुँदैन विद्यार्थी आन्दोलन छ, क्याम्पसको टोयलेट सफा छ विद्यार्थी आन्दोलन सडकमा छ। तर जब सोचिएको कार्यदिशा त्यसलाई लागू गर्नुपर्ने सन्दर्भमा आउँछ विद्यार्थी आन्दोलन छैन। यो किन यस्तो? यसको बारेमा प्रश्न गर्नु जरुरी छ। किनकि कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक सङ्गठन त्यसको कार्यदिशा हुन्छ, त्यसका शत्रुहरू हुन्छन्, त्यसका मित्रहरू हुन्छन् र त्यो शत्रुलाई समाप्त पार्दै एउटा दिशामा, एउटा लक्ष्यमा जाने कुरा हुन्छ। त्यो आजको विद्यार्थी आन्दोलनसँग छ कि छैन? समग्रमा विद्यार्थी आन्दोलन नभनौँ, विद्यार्थी सङ्गठनहरूसँग छ कि छैन? त्यो हो समीक्षा गर्नुपर्ने विषय। र त्यो हाम्रो दिशा कहाँ हो भन्दाखेरि, विद्यार्थी सङ्गठनको दिशा कहाँ हो भने त्यो शिक्षा प्रणाली हो, एउटा नयाँ शिक्षा प्रणालीको कुरा हो। कुनैले यथास्थितिको कुरा गर्लान्, कसैले अग्रगमनको कुरा गर्लान्, कसैले फर्किने कुरा गर्लान्, तर हामीले सोचेको गन्तव्य दिशा भनेको शिक्षा प्रणाली हो, नयाँ शिक्षा प्रणाली हो भनौँ। त्यसो हुँदाखेरि शिक्षा प्रणालीको बारेमा बहस गर्नु जरुरी बनेको छ। तर आज हामी यहाँ कोही नजिकै पनि छैनौँ। हामीलाई लाग्छ हाम्रो सङ्गठन छ, अरू छैन, यसको हामी दाबीका साथ भन्छौँ। किनभने जस्तो वामपन्थी विद्यार्थी सङ्गठनहरूले वैज्ञानिक समाजवादी शिक्षा प्रणाली भनिरहेका हुन्छन्, त्यो कहाँ छ? त्यसको बारेमा बहसै छैन। विद्यार्थी सङ्गठन कहाँ छन्? अरू सङ्गठनहरू पार्टीका नेताका गुटहरू बचाउने ठाउँमा पुगेका छन्। देख्यौँ हामीले गुटका लडाइँहरू भएका हुन्छन्, गुटका लडाइँमा भएका गुटका नेताहरू आउँछन् र गुटकै नेताहरूले कार्यक्रम गर्छन् एउटा पार्टी प्यालेसमा र त्यहाँ गुटका विद्यार्थी नेताहरू गएर बधाई थाप्छन् र हामी त्यो गुटको विद्या त्यसमा त्यो गुटको भेला किन हो भनेर अर्को गुटले कराउँछ। भएको त त्यही नै हो, आजको सत्य त्यही नै हो। अर्को छ यो एउटा जटिल विषय जस्तो बनेको कि विद्यार्थी आन्दोलन भन्ने बित्तिकै सबैको दिमागमा आउने भनेको हाट्ट हुट्ट गर्ने, मसाल बालिहाल्ने, सडकको बाघ हुनै पर्ने। आन्दोलनको सौन्दर्य त्यहाँ छ कि? आन्दोलनको सौन्दर्य कहाँ हो? आन्दोलनको सौन्दर्य जहिले पनि विचारमा हुन्छ र विचारबाट व्यवहारमा रूपान्तरण हुन्छ। चितवनको गैँडा होस् कि सडकको बाघ होस्, के मतलब? मैले गर्नु हुँदैन भन्ने कुरा गरेको छैन, गर्नुपर्छ, जुझारु हुन्छ, विद्यार्थी गर्छ, तर विचारको कुरा प्रधान हो, विचारको कुरालाई महत्त्व दिनुपर्छ। त्यसो हुँदाखेरि यो पृष्ठभूमिमा म मेरो कुरा राख्न गइरहेको छु। आजसम्म विद्यार्थी आन्दोलनले शिक्षा प्रणाली, वामपन्थीको कुरा, वामपन्थी विद्यार्थी आन्दोलनको कुरा गरौँ, अरूको कुनै अर्थ नै छैन। वामपन्थी विद्यार्थी आन्दोलनले दुईटा मोडलहरू निकालेको छ। एउटा जनवादी शिक्षा प्रणाली भन्छ, अर्को समाजवादी शिक्षा प्रणाली भन्छ। समयको चाप छ, त्यसै कारणले म जनवादी शिक्षा प्रणालीबारे धेरै चर्चा गर्न चाहन्न। जुन शत्रु नै छैन त्यो शत्रुलाई खोज्दै त्यसलाई सिद्ध्याउँदै अब जनवादी शिक्षा कहाँबाट स्थापना गर्ने, शत्रुविहीन आन्दोलनको बारेमा चर्चा गर्नु जरुरी छैन।
म आज चर्चा गर्न चाहन्छु समाजवादी शिक्षा प्रणालीबारे, किनकि त्यो आज हाम्रो आजको यथार्थ त्यो, हाम्रो वर्तमान त्यो। आजसम्म समाजवादी शिक्षा प्रणाली जति पनि भने उनीहरूले समग्र तिनवटा विषय मात्रै भनेको पाउँछु म। समाजवादी शिक्षा प्रणाली निःशुल्क हुन्छ, यो समान हुन्छ र यसको नियन्त्रण राज्यसँग हुन्छ। यसमा हाम्रो केही आपत्तिहरू छन्। समाजवादी शिक्षा प्रणाली यति मात्रै हो र? यदि निःशुल्क शिक्षाकोले त्यो समाजवादको एउटा अंश समात्ने भइदिए भए अहिलेका पुँजीवादका धरान भनेका मुलुकहरूमा त निःशुल्क शिक्षा छ नि, त्यसलाई कसरी बुझ्ने? समानताको कुरा छ, समानताको मूर्तिकरण अभिव्यक्त कहाँ हो? समान के को समान, कस्तो समानता, त्यसको बारेमा व्याख्या छैन। र अर्को छ राज्यको नियन्त्रण। यसमा यो राज्यको नियन्त्रण भन्ने कुरा पनि हाम्रो लागि यो एक किसिमको प्रतिगामी कुरा हो, किन राज्यको नियन्त्रण पनि निजीकरणको सापेक्षतामा राम्रो सुनिन्छ, सुन्दर सुनिन्छ, तर यदि त्यसलाई मसिनो गरी अध्ययन गर्ने हो भने त्यो पनि खतरनाक कुरा बन्न पुग्छ, किनकि त्यो समाजवाद होइन, राज्य नियन्त्रण। अब गर्ने के त भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि हामी मान्दछौँ शिक्षा प्रणाली भनेको जम्मा दुईटा कुराहरू हुन्। एउटा हो त्यसको स्वामित्व कोसँग छ, त्यसलाई कसले चलाउँछ, कसले नियन्त्रण गर्छ, र दोस्रो त्यसको दर्शनको विषय अथवा अन्तर्वस्तुको विषय अथवा के पढ्छौँ भन्ने विषय अथवा के बन्दैछौँ भन्ने विषय। यो दुईटा विषयमा हेर्ने हो भने शिक्षा प्रणालीको यो दुईटाको सङ्गम शिक्षा प्रणाली हो। अब आज भइरहेको के छ भन्दाखेरि निजीकरण छ, त्यसमा बारे चर्चा गर्न जरुरी छैन। त्यसका दुःखबारे पनि हामीलाई थाहा छ, सुखहरूबारे पनि थाहा छ। सुख कमै छन्, तर द्वन्द्वात्मक तरिकाले हेर्ने हो भने कुनै न कुनै सुखहरू पनि त्यसमा जोडिएकै हुन्छन्, तर दुःख बढी छन्। अब अर्को मोडल छ निजीकरण अन्त्य गर्ने, अब के गर्ने भन्दाखेरि राष्ट्रियकरण गर्ने अथवा राज्यको स्वामित्वमा रहने भन्ने विषय छ। त्यो सुन्दा मैले के भने नि, सुन्दाखेरि राम्रो सुनिन्छ कि त्यो, तर वास्तविकताको कसीमा जब राखिन्छ यो राज्य आज एकात्मक छ, यो राज्य अहिले नस्लभेदी छ, यो राज्य वर्गीय हुने कुरा त भइहाल्यो, एउटा वर्गको स्वार्थको केन्द्रीकरण हो राज्य, त्यो छँदैछ। सबै कुराले यो राज्य आम जनताको विरुद्धमा छ। अब तपाईँ यही राज्यलाई शिक्षाको नियन्त्रण राख भन्नु भने त्यो शिक्षा कस्तो हुन्छ होला, कस्तो डरलाग्दो परिदृश्य निर्माण हुन्छ होला, त्यो बारे चर्चा गर्नु जरुरी छ। अथवा समाजवादमै राज्यको नियन्त्रणमा गर्ने कुरा गर्यौँ भने त्यो कति हास्यास्पद कुरा हो। समाजवाद छ समुदायको नियन्त्रणमा हुनुपर्ने कुरा, समुदाय कार्यकारी हुनुपर्ने कुरा। हामी भन्दैछौँ समाजवादमा पनि एउटा वर्गको केन्द्रीकरण हुने, राज्य बलियो हुनुपर्छ भन्ने कुरा कुरो मिलेन। किनकि आजसम्म समाजवाद ढल्नुका कारणमा राज्य धेरै बलियो हुनुपर्ने कारण छ। फन्डामेन्टली समाजवाद समाज बलियो हुने, व्यवहारमा जाँदा राज्य बलियो हुने, राज्य बलियो हुने भनेको कर्मचारी तन्त्र बलियो हुने, सेना बलियो हुने, पुलिस बलियो हुने, नचुनिएका शासकहरू बलियो हुने। कसरी मिल्यो? यो मिल्दैन। हामी मान्छौँ यो मिल्दैन। त्यसैले राज्यको स्वामित्वमा हुने कुरा पनि मिल्दैन। यो आन्दोलनको पुरानो भाष्य हो जुन हामी निरन्तर रटान लगाएको लगाइछौँ, तर समीक्षा गरिरहेका छैनौँ। हामीले भन्छौँ यो समीक्षा गरिनुपर्छ। अर्को विषय छ यसको दर्शनको विषय। आज हामी के पढिरहेका छौँ भन्ने विषयमा चर्चा धेरै छैन। आज हाम्रो यसमा कुनै शब्दको लेपन लगाउनु जरुरी छैन। आज हामी बाँचिरहेको समय दलाल पुँजीवादको समय हो। दलाल पुँजीवादको समयमा हामीले पढ्ने शिक्षामा दलाल पुँजीवादी चरित्रहरू देखिन्छ। आज हामीले भोगिरहेको एउटा त्यसको सांस्कृतिक पक्ष के छ भन्दाखेरि उपभोक्तावाद छ। नयाँ किन? अघि नरेशजीले भन्नुभयो नयाँ किन? आइफोन 14 आइसक्यो, आइफोन 15 किन? आइफोन 15 आइसक्यो, आइफोन 16 किन? 20 लाखको गाडी छ होइन, 50 लाखको गाडी चाहियो, त्यहाँ पुर्याउँछ उपभोक्तावादले। अर्को छ व्यक्तिवाद। जिन्दगीमा कोही विद्यार्थी राम्रो विद्यार्थी हो भने ऊ कस्तो विद्यार्थी भन्दा फर्स्ट हुने विद्यार्थी। पहिला पहिला हामी स्कुलमा पढ्दा रोल नम्बर 1 नै फर्स्ट विद्यार्थीको हुन्थ्यो, रोल नम्बर अन्तिमसम्म आइपुग्दा त्यो सबैभन्दा उत्तम विद्यार्थी हुन्थ्यो। आजसम्म त्यो जारी छ। आफू अघि बढ, अरूलाई छोड।
कोही दलित अगाडि बढ्नु छ भने समुदायलाई बिर्स, आफै अगाडि मात्रै अगाडि बढ। कोही महिला अगाडि बढ्नु छ भने समुदायलाई बिर्स, आफू मात्रै अगाडि बढ। त्यो सिकाउँछ आजको शिक्षा प्रणालीले। हामी त्यो सिकि नै रहेका छौँ। जबकि वास्तविकता त समाज त मिलेर बढेको छ। विद्या भण्डारी भयो नि त राष्ट्रपति, बलात्कार त रोकेको छैन। भनेपछि आजको दलाल पुँजीवादी शिक्षा प्रणालीले दुईटा कुरा हामीमा सांस्कृतिक रूपमा जोडेको छ, त्यो व्यक्तिवाद हो, त्यो उपभोक्तावाद हो। र अर्को दलाल पुँजीवाद सँगसँगै आउने एउटा खतरनाक कुरा जुन आज हामी भोगिरहेका छौँ अथवा सिङ्गो दक्षिण एसिया के भोगिरहेको छ भने उत्पादनबाट क्रमशः क्रमशः यहाँका बहुसङ्ख्यक जनतालाई बेदखल गर्ने कुरा। दलाल पुँजीवादको त्यो चरित्र शिक्षा प्रणालीमा हुबहु लागू भएको छ। श्रमबाट कटौती गर्ने, उत्पादन गर्न नदिने र विद्यार्थीलाई के गर्ने, सबलाई भेडा बाख्रा कोचारे जस्तो विदेश पठाउने। आजका शासकहरूले पनि त्यही गरिरहेका छन्। जुनसुकै पार्टीका हुन्, रातो पार्टी हुन् अथवा अझै गाढा रातो पार्टी हुन् दाबीको विषयमा है भने त्यो आजको अवस्था हो। दलाल पुँजीवादको यी तीनटा कुरालाई सर्लक्कै जस्ताको तस्तै हाम्रो शिक्षा प्रणालीले फोटोकपी गरेको छ र विद्यार्थीहरूलाई आफूलाई चाहिने मान्छेहरूको रूपमा, आफ्ना दासहरूको रूपमा विकास गरिरहेको छ। अर्को छ नेपाली समाजका आफ्ना आफ्ना दुःखहरू छन्। यसको एउटा दुःख हो जात व्यवस्था। जात व्यवस्थालाई सर्लक्कै जस्ताको तस्तै सारेको छ र यसले के भनिदिन्छ भन्दा आजको शिक्षा प्रणालीले कहाँ यो जात व्यवस्था, यो त छुवाछुत हो, प्रथा हो, हजुरबाबु हजुरआमाहरूले भोगे, अब त घरमा सँगै बोलाऊ सँगै खाऊ न सकिहाल्यो। तर यो भन्दा भन्दै, यो पढ्दा पढ्दै, यो लेख्दा लेख्दै एक्जाममा नवराज विकहरू त मारेकै हुन्, त्यो लेख्ने मान्छेले नै मारेको हो, त्यो उसले नि त एक्जाम दियो होला नि त, कहिले त्यही किताबै पढे त होला। र त्यही किताब पढेर अथवा त्योभन्दा पनि बढी पढेर सांसद भएकाहरूले, गाढा रातो पार्टीका मान्छेहरूले संसदमा हाम फालेका हुन्, कहाँ मर्या हुन् र, मार्या हुन् र, हत्या गरे हुन् र, खोलामा फाले हुन् नि भनेकै हुन्। र त्यसको विरुद्धमा त्यहाँभित्रका मान्छेहरूले एक शब्द नबोलेका पनि हुन्। त्यस्तो छ हालत। अर्को छ पितृसत्ताको विषय। यही किताबको सामाजिक भन्ने किताबमा के पढाइन्छ भने महिला पुरुष बराबर हुन्। त्यही किताबमा सोधिन्छ एक्जाममा महिला र पुरुष के हुन्, विद्यार्थी लेख्छ बराबर। अर्को पाठमा परिवार भन्ने पाठ आउँछ, त्यहाँ चाहिँ आमालाई भाँडा माझिरहेको, भात पकाइरहेको, बालाई चाहिँ अफिसबाट बेलुका घर आइरहेको देखाइन्छ, आज पनि देखाइन्छ। यसको बारेमा अपराजिता पारिजातमा को तेस्रो अङ्कमा रन्जु रेग्मीले एउटा नेपाली किताबहरूको मा चाहिँ पितृसत्ता कसरी छ भन्ने कुरामा एउटा लेख लेख्नु भएको छ, त्यहाँ विस्तृत व्याख्या छ यसको, त्यो देखाइएको छ। अब विद्यार्थीले लेख्ने बेलामा फेरि अर्को प्रश्नमा आउँछ, who is the head of the household भन्दा फादर लेख्छ। मिलेन नि त कुरा त, अगाडि छ बराबर, पछाडि लेखाएको छ आमा चाहिँ गृहिणी हुन्। किन आजको शिक्षा प्रणालीले यो किताब पढिरहेका, त्यो किताब एक्जाम लेखिरहेका हरेक महिला चाहिँ पछि गएर बच्चा पाउने मेसिन नै हुने हुन्, लुगा धुने मेसिन नै हुने हुन् भन्ने परिकल्पना गरेको छ। त्योभन्दा माथि उठेकै छैन। अर्को एउटा दुःख छ हाम्रो, त्यो भनेको यहाँको उत्पीडित राष्ट्र अथवा आदिवासी जनजातिको जुन स्तरमा त्यो माथि आक्रमण भइरहेको छ, त्यसको हत्या भइरहेको छ, त्यसलाई शिक्षा प्रणालीले सर्लक्कै टिपेको छ। पढ्नुपर्ने छ नेपालीमा अनिवार्य। जो नेपाली पढ्न जान्दैन त्यो कमसल विद्यार्थी भइहाल्छ। मास्टरदेखि विद्यार्थी सहपाठी सबैको एउटा हास्यको पात्र बन्छ उनीहरूको बिचमा। एउटा नेवारको छोरीले जति सुकै राम्रो नेवारी गीत लेख्न सकोस्, कविता लेख्न सकोस्, तर उसले अनिवार्य नेपालीमा उत्तर लेख्न जानेन त विवेचनात्मक उत्तर भने 8 मार्क्सको एउटा ठुलो पहाड हुन्छ, त्यसलाई छिछोल्न सकेन भने ऊ कमसल विद्यार्थी भइहाल्ने। तामाङको पनि त्यही हो, लिम्बूको पनि त्यही हो, राईहरूको पनि त्यही हो। समग्रतामा यहाँका भाषा मार्ने एउटा जुन षड्यन्त्र छ यो शिक्षा प्रणालीलाई, त्यसलाई सरासर हामीले सकारेका छौँ। जतिसुकै ठुला गफहरू गरौँ, जतिसुकै उत्तेजक भाषणहरू गरौँ, हामी जो जो पनि यो सत्तामा आए, जो जो पनि यो सत्ताका जति पनि सुविधाहरू उपभोग गरे, उनीहरूले यही शिक्षा प्रणालीलाई सकारेका हुन्, यही शिक्षा प्रणालीलाई स्वीकारेका हुन्। नभए आजको दिनमा किन आजको पुस्ताको जुन जेनेरेसन जेड भनिन्छ, त्यो जेनेरेसन जेडको नेवारले आफ्नो भाषा बोल्न जान्दैन, तामाङले आफ्नो भाषा बोल्न जान्दैन। त्यसको जुन यो हत्या भएको छ त्यसको जिम्मा कसले लिने हो? यो सत्तामा भएका मान्छेहरूले लिनुपर्छ। जो थिए, जो छन्, तिनीहरूले लिनुपर्छ। अर्को दुःख छ, यसले श्रम गर्न सिकाउँदैन, मैले अघि नै भनिसकेँ। अर्को विषय छ, यहाँ भएका जति पनि विद्यार्थीहरू छन् तिनलाई सर्लक्क विदेश पठाउने दुःख छ अहिले। यो अरू अन्य समस्यामा कुरा गर्दैछु म। यो राष्ट्र जुन साम्राज्यवादको चङ्गुल छ त्यसलाई सर्लक्क सकारेको छ आजको शिक्षा प्रणालीले। म्यान पावर खोल्ने, म्यान पावरका लाइसेन्स दिने, कन्सल्टेन्सी खोल्ने, कन्सल्टेन्सीका लाइसेन्स दिने, यी सबै त्यसका लागि दोषी छन्। विद्यार्थीलाई आजको दिनमा सम्झ्यौँ न, 8 क्लासको बच्चाले, 6 क्लासमा पढेको बच्चाले विदेश जाने सपना देखिरहेको छ। आफ्नो परिवारबाट, आफ्नो समाजबाट, यहाँका मौलिक अन्तर्विरोधहरूबाट यहाँबाट टाढिने सपना देखिरहेको छ। त्योभन्दा ठुलो दुखान्त के छ यहाँ? यो त्योभन्दा ठुलो दुखान्त के हुन सक्छ? भनिएको देश अहिले विदेशमा छन् 1 करोड 60 लाख मान्छे, सरी 80 लाख मान्छे, यो रफ आँकडा हो इन्डियादेखि सबै जोड्दाखेरि। अब सामान्य हिसाबले लगाइदिने हो भने पनि यी 80 लाख मान्छेको जिन्दगीमा केही सुधार आउने भइदिया भए, तिनको परिवारमा दुईजनाको परिवारको दरले हिसाब गरिदिउँ, 1 करोड 60 लाख मान्छे हुन्छन् होला। ती 1 करोड 60 लाख मान्छेको जीवन यहाँ नेपालमा केही न केही त राम्रो हुनुपर्थ्यो होला नि त। त्यस्तो त छैन, त्यस्तो त छँदै छैन, किनकि हाम्रै मान्छेहरू सबै विदेशमा छन्, मेरै आफन्तहरू छन्, मेरा आफन्तको जीवन त सुधार उन्मुख छैन। भनेपछि यो गलत सपना बेच्ने र त्यो बेच्नलाई सहर्ष स्वीकार्ने जति पनि सत्ता मैले भने हुँदा र रहेका सबै जिम्मेवारी छन्। यो शिक्षा प्रणालीका आजको दुःखहरू यो यिनीहरू। र यो बाहेक अरू धेरै समस्याहरू छन्, तर आज शिक्षा प्रणालीमा भइरहेका दुईटा समस्याहरूबारे कुरा गर्दाखेरि यसरी नै गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। पहिलो त्यसको व्यवस्थापन, त्यसको नियन्त्रण कोसँग छ, र अर्को कुरा त्यसको अन्तर्वस्तुको के कुरा के छ भन्ने कुरा। समय कम छ, तर हामीलाई लाग्ने मोडल के हो भने अब आजको युग विज्ञान प्रविधिको युग हो। यसमा आजैदेखि समाजवादहरू बनाउन सकिने आधारहरू भेटिन्छन्, भ्रूणहरू भेटिन्छन्। यसलाई पक्र्दै आजैदेखि, भोलिको कुरा होइन यो, आजैदेखि वैज्ञानिक समाजवादी शिक्षा प्रणाली आजैदेखि निर्माण गर्ने बाटोमा लाग्नुपर्छ। यसको व्यवस्थापकीय सम्पूर्ण रूपले अधिकार राज्यसँग पनि हुनुहुन्न, निजी क्षेत्रसँग पनि हुनुहुन्न, त्यसको अधिकार समुदायसँग हुनुपर्छ। समुदायलाई समृद्ध बनाउनुपर्छ। यो कसरी बनाउने भन्ने कुरामा हामीसँग एउटा मोडल छ, त्यसको बारेमा अर्को बारे छलफल गरौँला। र अन्तर्वस्तुको हिसाबले सांस्कृतिक रूपले भौतिकवादले निपुण हुनुपर्छ विद्यार्थीहरू। भौतिकवादी संस्कृति, भौतिकवादी चिन्तन प्रणालीबाट सुसज्जित हुनुपर्छ विद्यार्थीहरू। र जति पनि शोषण र उत्पीडनका दायराहरू छन् समाज, ती मुक्त हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसको बारेमा अन्य अरू कुनै दिन छलफल गरौँला। मैले मेरो कुरा सकेँ। अभिवादन।